नेपाल चलचित्र कलाकार संघ परिवार र म नेपाल चलचित्र कलाकार संघको महासचिव चेत बहादुर सिंह राजाको तर्फबाट छन्दे च्यानललाई नमस्ते छ। नेपाल चलचित्र कलाकार संघ औपचारिक रूपमा 2045 साल भाद्र 23 गते तदर्थ समिति बनेको थियो। त्यो बिचमा आरोह अवरोह हुँदै विभिन्न अध्यक्षज्यूहरूले आफ्ना कार्यकाल एकदमै सफलताका साथ ल्याइ पुर्याउँदा अहिले 2076 साल ज्येष्ठ 25 गते चुनावी साधारण सभा समेत सम्पन्न भइसकेको छ र उक्त सभा पनि असाध्यै सौहार्द्रताका साथ सफल भएको थियो। उक्त कार्य समितिमा 17 जना आउनुभएको थियो भने अहिले भाद्र 10 गतेको कार्य समिति बैठकले पूर्णता पाएको छ, जसमा हामीले विधानअनुसार संरक्षकज्यू, सल्लाहकारज्यू, उपाध्यक्षज्यू, महिला सदस्यज्यू लगायत सबैलाई हामीले विधान सम्मत पूर्णतामा लिएका छौँ। भदौ 23 गते हामी केही कार्यक्रम गर्छौँ, विशाल कुनै ठुलो कार्यक्रम नगरे पनि, किनभने भर्खरै पूर्णता पाएको हुनाले यसमा धेरै मन्थनहरू गर्न पाएका छैनौँ। तथापि हामी कुनै एउटा राम्रो इन्टरेक्सन गर्छौँ जुन श्रमजीवी चलचित्र कर्मीहरूका लागि नेपाल सरकारले अहिले ल्याएको सामाजिक सुरक्षा सम्बन्धी कल्याणकारी कोष भन्ने गठन भएको छ। त्यसमा हामी कार्यविधि बन्दैछ, त्यो कार्यविधिमा के सल्लाह दिने र चलचित्रकर्मीहरू आफ्नो श्रमजीवीबाट कति सुरक्षित रहन्छन् र कसरी अगाडि बढ्छन्, यो कुरा सम्बन्धमा हामी केही न केही इन्ट्रेक्सन गराउनेछौँ, जुन इन्ट्रेक्सन मान सम्मान प्रोत्साहन भन्दा ठुलो हुनेछ। किनकि नयाँ संविधान र नयाँ सङ्घीयतामा गइसकेपछि नेपाल सरकारले ल्याएको सबैभन्दा राम्रो कार्यक्रम हो र त्यसमा पनि त्यो के कार्यक्रम भने जुनसुकै पनि प्यान भ्याटमा जानु पर्यो, जसले पनि जे श्रम गरे पनि त्यसको केही अंश काटिनु पर्यो र उसले कति कन्टिन्युटी दिन्छ, काटिसकेपछि त्यसको डबल गभर्मेन्टले दिने अथवा 3 वर्ष पुगेपछि कति दिने, 15 वर्ष पुगेपछि त नेपाल सरकारका कर्मचारीले दिए जस्तै पेन्सन भत्ता, के अरे यो बिमाका कुराहरू यिनीहरू पनि त्यहाँ लेखिएका छन्। यो सम्बन्धमा हामी छलफल पनि गर्नेछौँ, सल्लाह पनि गर्नेछौँ। हामी यसलाई एउटा लिखित रूपमा नेपाल चलचित्र विकास बोर्डलाई दिनेछौँ, किनकि हाम्रो आधिकारिक संस्था नेपाल चलचित्र विकास बोर्ड नेपाल सरकार हो र त्यो कार्यक्रम हामीले जसरी भए पनि यो 23 गतेको जन्मोत्सव जुन कलाकार सङ्घको जन्मोत्सव मनाउँदैछौँ त्यसमा हामी त्यो गर्नेछौँ। त्यो गर्नु भनेको हामी छोटो समयमा पनि एउटा के हो भने अरू मान सम्मान प्रोत्साहन कार्यक्रमभन्दा एक्स्ट्रा प्रोग्राम हो यो। नेपाल सरकारले ल्याएको सबैभन्दा ठुलो प्रोग्राम मान्छु म। प्रत्येक व्यक्ति पान पसलेले पनि प्यान कार्ड बनाउनु पर्छ, उसको कति बिक्री भयो, उसले 100 रुपियाँ फन्ड जम्मा गर्छ भने उसले 200 पाउने व्यवस्था हुनुपर्छ, उसले कन्टिन्यू 3 वर्ष दियो भने उसको बिमा हुनुपर्छ, कन्टिन्यू 10 वर्ष दियो भने उसको पेन्सन आउनुपर्छ, 15 वर्षदेखि त अटोमेटिक नेपाल सरकारका कर्मचारी सरहको पेन्सन आउनुपर्छ। यस्ता कन्सेप्टहरू ल्याएको छ जुन म एक दुईवटा कार्यक्रममा भाग लिएको हुनाले अलिअलि थाहा पाएँ। त्यो सम्बन्धी हामी इन्टरेक्सन गर्नेछौँ। त्यसैले नेपाल चलचित्र कलाकार सङ्घका सम्पूर्ण सदस्य महोदयहरूलाई म के भन्छु भने रिन्यू नगर्नु भएको भए पनि तपाईँहरू हाम्रो सदस्य हो र कार्ड नबनाउनु भएको भए पनि तपाईँ हाम्रो चलचित्रकर्मी हो। तपाईँहरू 23 गते स्काई जोन धुम्बाराहीमा जसरी आइदिनुहोस् र आफ्ना धारणाहरू राखिदिनुहोस्, चलचित्रकर्मीका धारणा राखिदिनुहोस्। म यही भन्न चाहन्छु। नमस्कार, हस्त, धन्यवाद।